नमस्ते सेवारो, फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई welcome अनि न्यानो अभिवादन। नमस्ते यायाकाङ युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई साथ सपोर्ट माया गरिदिनु होला। र आज हामी दुई भाइ छ। तिमीलाई कस्तो लाग्यो हाम्रो गाउँ हौ?
हेलो, एकदम दामी, रमाइलो लागिरहेछ। आज धीरज दाको घर गाउँ पुगेर आयो, एकदम रमाइलो लागिरहेछ आजको दिन,
दामी छ। Thank you bro, thank you. अरू सबै ठिकठाकै छ होइन?
एकदम मजा आइरहेछ आजको राइड, नयाँ एक्सपिरियन्स धीरज दासँग,
अच्छा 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 अच्छा, मजा आयो है।
एकदम मजा आयो।
ल आज चाहिँ भाइ है, डाँडा गाउँको भाइ, ऊ भाइको चाहिँ रिम्बिकमा चाहिँ क्याली प्रिन्ट साइबर क्याफ सोप छ है। तपाईँहरूले उहाँको सम्पर्क पनि गर्नु सक्नुहुन्छ। मैले अस्ति लिङ्कमा पनि हालिदिएको थिएँ उहाँको नम्बर, आज पनि हालिदिन्छु है। के के भाइ भन, के के बनाउँछ तिम्रोमा?
मेरोमा अनलाइन कामहरू हुन्छ अनि फ्रेम्सहरू बनिन्छ, स्टेसनरी हो, स्टेसनरी सप, अनलाइन सबै हुन्छ, अनलाइन जबहरू आएको भेकेन्सी सबै फर्महरू भरिन्छ।
अरू अनलाइनको कामहरू? ल अहिले चाहिँ हामी दुईजना चाहिँ बाइकमा छौँ, स्कुटीमा छौँ। म चाहिँ राइड गर्छु, भाइलाई चाहिँ क्यामेरा दिन्छु। भाइले चाहिँ यहाँको अलिअलि के के ब्लगहरू ए जग्गाहरू देखाउँदा लाग्छ तपाईँहरूलाई है। त्यो तेर्सो राख्नु हो त्यसरी। ल
एकदम रमाइलो पल छ यहाँनिर, मजा आइरहेछ। धीरज दालाई पनि एकदम राइड गर्नु एकदम मजा आइरहेछ, किनकि एकदम दामी रोड छ कि यहाँ।
रमाइलो हुँदैछ है।
यो चाहिँ हो लिङ्सेबुङ, हल्का एकदम रमाइलो डे, हल्का पहाडको माथि बादलका टुक्राहरू आइरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। धीरज दाको ब्लगलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला सबैले। हामी चाहिँ अहिले धीरज दाको घर पुगेर एकदम रमाइलो पलहरू बिताएर चाहिँ फेरि रिम्बिकतर्फ जाँदैछौँ, रिम्बिक आफ्नो स्थानतर्फ।
हजुर
मौसम एकदम दामी छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदम कुल कुल डे छ भइरहेछ आज। धीरज दासँगको दोस्रो पटक यात्रा यहाँ हाम्रो हिँडाइ एकदम मजा आइरहेको छ,
अप्ठ्यारो भएको छैन होला नि?
एकदम कम्फर्टेबलै भइरहेछ।
ठिक छ, अनि बिस्तारै लानु पऱ्यो। घचा घुटुक बाटो छ है,
अलिक हिलो हिलो छ यहाँनिर।
स्लिप हुन्छ टायरहरू होइन।
एउटा गाना छ नि क्या, पानी परेपछि त्यो रोकिएको भन्ने गीत,
कुन चाहिँ गाना हौ?
त्यस्तै गीत जस्तै भइरहेछ आज मौसम चाहिँ क्या।
ए रातभरि पानीमा सानो होइन, उदित नारायण, ए कुमार सानुको गाना।
नारायण गोपालको गीत होइन? कुमार सानुको, यस यस, त्यो गीत गाना जस्तै आज त्यस्तै डे भइरहेछ कुमार सानुको नेपाली गाना जस्तो। पानी परेपछि उफ्रिँदाको दिन चाहिँ एकदम दामी हुन्छ अरे नि, सुन्दर। सबै प्रकृतिलाई पखालिएको हुन्छ नि त पानीले, धुलोहरू रुखपातदेखि लिएको नेचरलाई त्यस्तै भइरहेछ।
वाकिङ गर्नुपर्छ। मजाले भन बाँसगुटी आइपुग्यो भनेर।
Welcome to our blogs, Dhiraj दाको ब्लगमा। हामी चाहिँ एक्चुली अहिले धीरज दाको घरबाट रिम्बिकतर्फ यो बाँसगोटेको बाटो भएर आउँदैछौँ। यो चाहिँ तपाईँले देख्न सक्नुहुँदैछ बाँसगोटे लोकल एरिया, बाँसगोटे बजार जस्ट हामी छिर्दैछौँ। आज चाहिँ एकदम रमाइलो भइरहेको छ, किनकि मौसमले पनि साथ दिइरहेछ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदम मौसमले साथ दिइरहेको छ। त्यसै कारणले गर्दा राइडमा एकदम इन्जोय हामीले लिइरहेका छौँ राइडको मजा। हामी चाहिँ जस्ट आज घुम्नुको लागि आइरहेका छौँ यहाँनिर। धीरज दा कस्तो लागिरहेछ अन्त तपाईँको आफ्नो ब्लग्समा?
एकदमै रमाइलो लागिरहेको छ यताउता।
तपाईँले देख्न सक्नुहुँदैछ यो सानो बजार बाँसगोटे हो।
हाम्रो गुरुजीलाई लालदा फेरि कस्तो हुँदैछ बिजनेसहरू?
के गर्नु र गाउँदेखि हेर।
हाम्रो ब्रेभो कम्पनीको लागि, अल्फा कम्पनीको सबै भाइ बहिनीलाई के भन्नु चाहनुहुन्छ, के सजेसन दिनु चाहनुहुन्छ?
अब नोकरी गर्दैछ भने राम्रोसँग गर्नु, जो गर्दैछ हो। अब जो घरमा आएर बसेको छ एउटा धन्दा पानी गरेर बस्नु, हावा माल खाँदै नघुम्नु हो।
दामी दामी।
अरू के भन्नु त, सिभिलमा मजा छ भने त छैन रहेछ मजा, फ्याट फौजमै मजा रहेछ।
अरू
सिभिलमा त यस्तो फुल्लाउनु मात्रै आफै सिओ आफै ब्रिगेडियर सबै आफै हो यहाँ त।
फौजमा चाहिँ किन राम्रो हुन्छ को मतलब चाहिँ के हो दादा, त्यहाँ चाहिँ के हुन्छ?
फौजमा चाहिँ फिजिकल फिट चाहिँ हुन्छ बस।
यस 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 यस, एकदम फिजिकल, एकदमै त्यहाँको डिसिप्लिन मेन्टेन हुन्छ नि त हर चिजको लागि होइन।
मेन्टेनेन्स।
अन्त दादा तपाईँको पछाडि त इस्कुस पनि नयाँ निस्केको छ, देखाउनु न।
यो चाहिँ
कति सिजन कति छिटो भयो अन्त इस्कुस पनि?
हाम्रो मेन बस्तीको आम्दानी। अब यो महिनादेखि चाहिँ पैसाको दुःख हुँदैन हौ। यी यस्तो निक्लिन थाल्यो कि
नभएको पनि 700-800 चाहिँ टुट्दैन।
700-800 कहाँ दिनको 1000 नर्मल दुईपल्टै फल्यो भने त अन्त 1500 त आइहाल्यो।
ल हाम्रो दादाले सबै हाम्रो टुजेकको सबै सरहरूलाई, अग्रज सरलाई है सन्देश पठाइसक्नु भएको छ यहाँबाट।
को होइन।
अनि लाले दाको दोकानमा आएको थिएँ हामी चाहिँ बाँसबुढेमा, अनि भाइ र म आएको थिएँ है। भाइ चाहिँ पछाडि बसेको थियो, पछाडि त्यसले गर्दाखेरि मैले चाहिँ क्यामेरा पक्रिन सकेको थिइनँ है, म चाहिँ स्कुटी राइड गर्दै थिएँ नि त। यो चाहिँ बाँसबुढे बजार हो, तपाईँहरूलाई अलिकति बाँसबुढेको बजारको दृश्य देखाइदिन्छु है। यता उता टक्कै यो चाहिँ बाँसबुढे बजार हो, यस्तो गयो भने चाहिँ बाँसबुढे बजार छ, यो पनि बाँसबुढे बजार हो यतानिर यता। यो चाहिँ जस्ट रिम्बिक आइपुगेको है। आजको दिन चाहिँ एकदमै रमाइलो भइरहेछ हेर्नुहोस् न, आज चाहिँ एकदमै दिनभरि रमाइलो थियो। अनि म चाहिँ अहिले जस्ट कामसाम सकेर चाहिँ यहाँ रिम्बिकमा है, यता मुनि चाहिँ रोजेरियम स्कुल है, यहाँ तपाईँ रोजेरियम यो छत देख्नुहुँदैछ रोजेरियम हो। अनि हाम्रो यहाँ प्रेसिडेन्ट सर पनि भेटेको छु है, प्रेसिडेन्ट सरलाई पनि मेरो फ्रेन्डमा ल्याउँदैछु। के चाहिँ सन्देश दिन चाहनुहुन्छ आज?
गुड इभिनिङ है धीरज भाइलाई मेरो तर्फबाट।
हजुर।
र खुसीको खबर त यही छ, आज एक हप्ता भयो एउटा बाँदर आएको छ के। बाँदर आएर बजारको जति पनि कुकुरहरू छ भुकेर रातभरि सुत्नु दिँदैन, त्यो बाँदर चाहिँ घुमिबस्छ के
अच्छा अच्छा अच्छा।
बजारमा। एउटै मात्रै छ,
तर लक्षण आएको भन्छ कि
खै कुन त एउटै छ कि त्यो कुकुरले देख्नै सक्दैन हो,
अलक्षिण, ए अरे के अरे लक्षण हुन्छ एउटा के पो केही नहुने के भन्छ त्यसलाई?
डेली तारमा चढिरहेको हुन्छ होइन।
अच्छा अच्छा।
अन्त खुसीको कुरा एउटा त्यो हो।
अनि यो भ्लगको माध्यमबाट दिनु पनि होस् न अन्त, एनडिएमा के हो?
अनि एनडिएको अहिले अब जो अघिल्लो महिना 7 तारिक एउटा इन्भिटेसन कार्ड आएको छ है, र एउटा खुसीको खबर, किनभनेदेखि एउटा एसोसिएसनलाई यस्तो लेटरहरू आएको खण्डमा हामी गर्व मान्नुपर्छ है।
अच्छा अच्छा। अरू चाहिँ के चिज हाम्रो एसोसिएसन
र आउने दिनहरूमा जस्तै अब हामीले धेरैवटा काम गर्नु छ, जस्तै स्कुल स्कुलमा नानीहरूलाई पिटी पिरियड गराउने, अनि अग्निवीरको त ट्रेनिङहरू खै कुनै नानीहरूले इन्ट्रेस्ट नदिएकोले गर्दाखेरि अहिले त्यो
हामीले कतिजनाको पैसा पनि फर्काइदिएको छौँ है, सिक्किमबाट आएको थियो दुईजना है, उहाँहरूको पनि पैसा फर्काइदिएको छौँ।
र दुःख पनि लाग्छ है आफ्नै गाउँमा यति फ्री
त्यो टिएको भर्तीको जानकारी दिनुहोस् न।
टिएको भर्तीको चाहिँ अहिलेसम्म तपाईँहरू कसैको कुरा नसुन्नुहोस्। अनि यदि तपाईँहरू इच्छुक हुनुहुन्छ जसले डकुमेन्ट्सहरू अपडेट गरेर राख्नु भएको छ र जस्तै अब भर्तीको डेट आउँछ म त्यस्तै हजुरहरूप्रति म
जस्तै 25 थियो, अब 25 क्यान्सल भयो नि त।
26को क्यान्सल भएको छ। जो एउटा लेटर पठाएको त्यो चाहिँ तपाईँको फल थिएछ है। र मैले भर्खरै मात्रै माथिबाट जानकारी लिएको छु। त्यो एक्चुली जति पनि टिएको भर्ती छ 17 कति छ माथिको 173 माउन्टेन डिपले चाहिँ जति पनि टिएको भर्ती गर्दैछ त्यो जलपाहाडमै हुनेछ र त्यसको डेट अहिलेसम्म आएको छैन। आयो भने म हजुरहरूलाई जानकारी दिनेछु भन्दै यहीँ समाप्त गर्न चाहन्छु।
ल thank you,
धन्यवाद।
Thank you. हाम्रो प्रेसिडेन्ट छ है, रिम्बिक भूतपूर्व एसोसिएसनको प्रेसिडेन्टले चाहिँ तपाईँहरूलाई चाहिँ न्युता दिएको छ है, मेसेज दिएको छ र के कस्तो हुन्छ तपाईँहरूले भ्लग हेरेर प्रतिक्रिया लेखिदिनु होला। र मेरो भ्लगलाई पनि म यहीँ शेष गर्न चाहन्छु आज है। र आज रिम्बिकको दृश्य सँगसँगै मेरो भ्लगलाई पनि यहीँ स्टप गर्न चाहन्छु। Bye, see you next time.
Let's go.
Okay, bye bye, see you next vlog. मेरो सब्सक्राइबरहरूलाई धेरै माया अनि